अहिले के को समय छ त? धान गोड्ने समय छ। हामीले योभन्दा अगाडि धान रोप्यौँ, अहिले गोड्ने समय छ। यो समय हामीले बनाएको त होइन, यो त परमेश्वरले नै हामीलाई दिनुभएको होइन, परमेश्वरले नै यो समय हाम्रो निम्ति राखिदिनु भएको हो। त्यो भएको कारण सबै कुराको समय छ। अनि 3 अध्यायमा 3 पदमा भन्छ, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ र बनाउने एउटा समय छ, हैन? अनि परमेश्वरले सबै कुराको समय राखिदिनु भएको छ। यसमा समय नै समय छ, हैन? अनि यसमा भनिएको छ मार्ने पनि समय छ, हैन? मैले अघि भने हामीले गरेर कुनै कुरा हुँदैन, तर के छ त यो आज कोही मान्छे बित्यो मर्यो भने या त्यसको त त्यो त के को कारणले मरेको रहेछ, त्यो बिरामी भएर मर्यो कि के भएर मर्यो कि होइन, त्यसको चाहिँ मर्ने समय आएको थियो, परमेश्वरले चाहिँ त्यसलाई मर्ने समय राखिदिनु भएको थियो अनि त्यो मर्यो। त्यो भएको कारण हामीले कुनै पनि कुराहरू सोचेर होइन, कुनै कुरा हाम्रो जीवनले भनेर होइन, त्यो चाहिँ परमेश्वरले राख्नुभएको समयले गर्दा होइन। अनि हामी हेर्न सक्छौँ आजको दिनमा कति मानिसहरू मरिरहेका छन्, कति जवानहरू मरिरहेका छन्, कति बालकहरू मरिरहेका छन्, कति वृद्धहरू मरिरहेका छन्। तर त्यो के हो त? त्यो तिनीहरूको समय हो, हैन? आज हामी अहिले यो ठाउँमा छौँ, हामी यो ठाउँमा अहिले सङ्गति गरिरहेका छौँ, परमेश्वरको वचन सुनिराखेका छौँ। अहिले यो के हो त? हाम्रो समय हो, परमेश्वरले हामीलाई दिनुभएको समय हो। त्यो भएको कारण हामी के छौँ? यहाँ उपस्थित छौँ र परमेश्वरको वचन सुन्दैछौँ। अनि सबै कुराको समय छ। अनि भत्काउने एउटा समय छ हो। कुनै पनि कुराहरू यदि हामी गरिराखेका छौँ हाम्रो जीवनमा, हामी विश्वास गरिराखेका छौँ, तर पनि हाम्रो जीवनमा हामीले सोचेको जस्तो भइराखेको छैन, हामीलाई पूर्ण रूपमा छुटकारा भइराखेको छैन, चङ्गाइ भइराखेको छैन, हैन? यो के हो त? यो पनि एउटा समय हो, हैन? त्यो निको नहुने समय हुनसक्छ त, परमेश्वरले राखिदिनु भएको छ, निको नहुने समय राखिदिनु भएको छ, हैन? तर एक दिन यस्तो आउनेछ, हामी पूर्ण रूपमा छुटकारा हुनेछौँ, पूर्ण रूपमा चङ्गाइ हुनेछौँ। त्यो चाहिँ परमेश्वरको समय हो, परमेश्वरले राखिदिनु भएको समय आउनेछ। अनि शोक गर्ने एउटा समय छ र सोच्ने एउटा समय छ, हैन? हो, हामी कतिखेर कुनै पनि कुराहरू गर्दै गर्दा हामी एकदमै ठुलो सोचमा परिराखेका हुन्छौँ, एकदमै ठुलो अभावमा परिराखेका हुन्छौँ। त्यतिखेर पनि परमेश्वरले हामीलाई त्यही कुराको समय राखिदिनु भएको छ। हामीले त्यतिखेर काम गरिरहेका हुन्छौँ, तर हामी के गर्छौँ त? कुनै न कुनै कुराको बारेमा सोचिरहेका हुन्छौँ। त्यो चाहिँ के हो? परमेश्वरले राखिदिनु भएको समय हो। परमेश्वरले हाम्रो निम्ति त्यतिखेर चाहिँ तिमीहरूले यस कुराको निम्ति सोच्नुपर्छ भनेर राखिदिनुहुन्छ र हामीले त्यतिखेर सोच्छौँ। परमेश्वरको अनुमति बिना हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो सास चलिरहेको छ, यो पनि के हो त? परमेश्वरले दिनुभएको समय अनुसार हाम्रो सास चलिरहेको छ। हाम्रो धड्कन, हामी सबैलाई थाहा छ, हाम्रो धड्कन चलिरहेको छ। यो के हो त? परमेश्वरले दिनुभएको धड्कन हो न। परमेश्वरले हामीलाई जब जब यो समय दिनु राख्नुभएको छ त्यो अनुसार चाहिँ हाम्रो धड्कन चल्छ। कुनै समय हाम्रो धड्कन एकदमै छिटो चल्न सक्छ, चल्छ, कुनै समय एकदमै ढिलो चल्न सक्छ, त्यो समय होइन। तर परमेश्वरले हाम्रो धड्कन चल्नको लागि एकदमै लिमिट समय, बराबर समय राखिदिनु भएको छ। त्यो भएको कारण परमेश्वरले चाहिँ हाम्रो निम्ति सबै कुराहरूमा चाहिँ समयहरू राखिदिनु भएको छ। अनि रुने समय छ, हाँस्ने समय छ, शोक गर्ने समय छ, नाच्ने समय छ, हामी सबैको कुराको समय छ। अनि यहाँ ढुङ्गा छर्ने समय छ र ती बटुल्ने एउटा समय, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय छ, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय छ, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय, अनि प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय छ। काम गर्ने आफ्नो परिश्रमबाट के लाभ पाउँछ र परमेश्वरले मानिसमाथि राखिदिनु भएको भार मैले देख्छु र देखेको छु। उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्।
हालेलुया। अनि यो उपदेशकले भन्दछन् 3 अध्यायमा, हैन, सबै कुराको चाहिँ समय छ। त्यो भएको कारण हामीले चाहिँ कुनै कुराको निम्ति आत्तिनु पर्दैन, हैन। हाम्रो जीवनमा यो कुरा भइराखेको छैन। आज मेरो शरीरमा, मेरो जीवनमा कुनै पनि चोटहरू लागेको छ, चोटहरू लागिराखेको छ, कुनै पनि पीडाहरू भइराखेको छ, दुःखहरू भइराखेको छ भने मैले चिन्ता बिक्री गर्नु पर्दैन, किनभने परमेश्वरले राखिदिनु भएको समय हो। परमेश्वरले हाम्रो निम्ति त्यो समय के राखिदिनु भएको त? दुःख राखिदिनु भएको छ, हैन। किनभने हामी परमेश्वरबाट अलग नजान सकौँ, हैन। हामी सुखै सुख भयो भने के हुन्छ त? एक न एक दिन हामी परमेश्वरबाट टाढा जान्छौँ। जसरी इजरायलीहरू जान्थे, इजरायलीहरूले सुखै सुख पर्दा चाहिँ परमेश्वरलाई बिर्सन्थे, त्यसरी नै हामी पनि के हुन्छ त? परमेश्वरलाई बिर्सन्छौँ। त्यो भएर परमेश्वरले हाम्रो निम्ति के गरिदिनुहुन्छ त? कुनै समय दुःखको समय राखिदिनुहुन्छ। हो, दुःखको समय मात्र राखिदिनुहुन्न, उहाँले फेरि हामीलाई के गर्नुहुन्छ त? त्यो समयबाट निकालेर हामीलाई सुखको समय पनि, छुटकाराको समय पनि, चङ्गाइको समय पनि राखिदिनुहुन्छ, अनि हामीलाई निको पार्ने समय पनि राखिदिनुहुन्छ। त्यो भएको कारण हामीले कुनै पनि कुरामा चिन्ता लिनु पर्दैन, किनभने परमेश्वरले आफ्नो समय अनुसार, परमेश्वरले आफ्नो इच्छा अनुसार, परमेश्वरले आफ्नो कुन मानिसलाई कतिखेर कुन कुराको खाँचो छ भन्ने जान्नुहुन्छ र त्यही अनुसार चाहिँ उहाँले आफ्नो समय अनुसार चाहिँ हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन।